न्यू जेनेरेसन जसले 62 63को आन्दोलन पनि देखेन, संविधान निर्माणको सकस पनि देखेन र उनीहरूलाई बुझाउने प्रयास पनि गरेन र परिणाम पनि देखेन, उसले समृद्धि जे खोज्छ त्यो पनि देखेन। उसले यो परिवर्तन र यो संविधानलाई ओनरसिप लिएन भने न परिवर्तन टिक्छ न ओनरसिप। उनीहरूलाई ओनरसिप लिने कसरी बनाउने?
होइन, उनीहरूले त अब राजनीतिमा इन्ट्रेस्ट लिनु पर्यो नि त। यो के हो भने पुरानो जेनेरेसनले मात्र सबै कुरो थाम्न सक्दैन भन्ने हुनु पर्यो। पार्टीहरू हाम्रो सबैभन्दा ठुलो सङ्गठन भनेको राजनीतिक दलहरू हो नेपालमा। त्यो त मैले देश घुमेर त्यति कुरा चाहिँ सिकेँ। पोस्ट अफिस नहोला, हेल्थ पोस्ट नहोला, वार्डको कार्यालय छ, केही नभए पनि तपाईँको यो कङ्ग्रेस र एमालेको होइन, व्यङ्ग्य गर्दिनँ मैले, किनभने यो सत्य हो।
तर पार्टीको छ। यो स्ट्रेन्थ भन्दै हुन्छ कि व्यङ्ग्य गर्दै हुनुहुन्छ?
त्यो इन्स्टिट्युसन धेरै ठुलो हो। उनीहरूले युवाहरूलाई ल्याउनु पर्यो, राम्रा मान्छेहरूलाई सामाजिक क्षेत्रमा यदि इन्ट्रेस्ट हुने बित्तिकै उनीहरू राजनीतिमा अनि आउँछन्।